नमस्ते, बीएलएस लोकसेवामा हार्दिक स्वागत छ। तपाईहरूले आज नेपालको भूगोल सम्बन्धी जानकारी दिन गइरहेको छु र नेपालको भूगोल परिचय, भौगोलिक अवस्था, धरातलीय स्वरूप, प्राकृतिक स्रोत साधन, राजनैतिक विभाजन र विश्व भूगोलको कीर्तिमानी कस्तो रहेको छ भन्ने विषयवस्तुलाई नेपालको भूगोल सम्बन्धी जानकारीलाई लिएर तपाईहरूले अध्ययन गर्न सक्नुहुन्छ। र मैले बनाएको भिडियो तपाईहरूलाई कस्तो लाग्छ कृपया हाम्रो यस भिडियोको कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। र साथै हामीले नेपालको भूगोल सम्बन्धी केही नयाँ तथ्य डाटाहरू लिएर उपस्थित भएका छौँ र नेपालको भूगोल सम्बन्धी नयाँ संरचना अनुसार र जनसङ्ख्याको आधारमा अहिलेको नेपालको भूगोलको जनसङ्ख्या कस्तो रहेको छ भन्ने विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। लागौँ त आजको सेसनतर्फ। नेपाल पृथ्वीको उत्तरी गोलार्धमा रहेको छ भने हिमालय पर्वतमालाको बीच भागमा रहेको युरेसियन र तिब्बतियन प्लेटका बीचमा रहेको छ। नेपाल भारत र चीन जस्ता ठुला शक्तिशाली देश बीचमा रहेको बुफर स्टेट अर्थात् ल्यान्डलक देश हो। हाम्रो देश नेपाललाई भूपरिवेष्टित राष्ट्र पनि भनिन्छ। अक्षांशमा नेपाल 26 डिग्री 22 र 30 डिग्री 27 उत्तरी अक्षांशमा फैलिएको छ भने देशान्तरमा नेपाल 80 डिग्री 4 र 88 डिग्री 12 पूर्वी देशान्तरमा फैलिएको छ। नेपाल भारतभन्दा 22, चीनभन्दा 65 र रसियाभन्दा 116 गुणा सानो रहेको छ। नेपालको सिमाना सन् 1816 मार्च 4 को सुगौली सन्धि हुँदा नेपाल र भारतबीच 994वटा जङ्गी पिल्लर निर्माण गरी 10 गज जमिन खाली राखेर सिमाना निर्धारण गरिएको थियो र जसमा 10 गज क्षेत्रलाई नोमेन लाइन्स पनि भनिन्छ। नेपालबाट नजिकको देशको क्रममा चीन, भारत, चीन र बङ्गलादेश र भुटान हुन् भने नेपालसँग सिमाना हेरफेर गर्ने क्रममा नेपालका राजा राजा महेन्द्रको पालामा कूटनैतिक पहल गरिएको थियो भने चीनका राष्ट्रपति लिउ साउचीबीच सीमा प्रोटोकलमा हस्ताक्षर गरिएको थियो। हस्ताक्षर गरी सिमाना निर्धारण गरिएको थियो। हामीले भूगोल सम्बन्धी सम्पूर्ण जानकारीहरू यसरी अध्ययन गर्न सक्दछौँ र यसैगरी हाम्रो युट्युब च्यानल बीएलएस लोकसेवालाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई पनि दबाउनुहोला। र अर्को, नेपालको अन्तर्राष्ट्रिय सिमाना भारतसँग 1690 किलोमिटर अर्थात् 1050 वर्ग माइल रहेको छ भने चीनसँग 1236 किलोमिटर र 768 वर्ग माइल सिमाना रहेको छ। नेपालको जम्मा अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर अर्थात् 1818 माइल रहेको छ। नेपालको कुल भूभागको 92.94% भूभाग जमिन रहेको छ भने नेपालको कुल भूभागको 7.06% भाग जलक्षेत्र रहेको छ। नेपालको क्षेत्रफल विश्वमा 0.03%, एसियामा 0.3% र दक्षिण एसियामा 2.82% रहेको छ। यसैगरी नेपाल जनसङ्ख्यामा विश्वको 0.37% रहेको छ भने विश्व जलस्रोतमा नेपाल 2.27% रहेको छ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ भने 56,827 वर्ग माइल रहेको छ। सुगौली सन्धि अघि नेपालको क्षेत्रफल 2,67,575 किलोमिटर रहेको थियो भने हामीले दिएको जानकारी अनुसार तपाईले अध्ययन गर्नुभयो भने तपाईलाई सम्पूर्ण डाटाहरू सही र सही मार्गनिर्देशन गर्नेछन् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाउन भने नबिर्सिनुहोस्। यसैगरी हामी अर्को स्लाइडमा जान गइरहेका छौँ। अर्को स्लाइडमा विश्वमा नेपालको स्थान कस्तो रहेको छ? क्षेत्रफलमा 94औं स्थान, जनसङ्ख्यामा 49औं स्थान, भूपरिवेष्टिततामा 21औं स्थानमा रहेको छ भने भूपरिवेष्टितताको जनसङ्ख्यामा 5औं स्थानमा, सार्कको क्षेत्रफलमा 5औं स्थानमा भने सार्कको जनसङ्ख्यामा पनि 5औं स्थानमा, सार्कको वन क्षेत्रमा 44.74% रहेको छ भने नेपालको धेरै चौडा भाग लुम्बिनी र कर्णाली बीचको 141 किलोमिटर दूरी रहेको छ भने नेपालको कम चौडा भाग कोशी प्रदेशको 145 किलोमिटर रहेको छ। नेपालको औसत चौडाइ 193 किलोमिटर रहेको छ भने नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। नेपालका चार सिमाना पूर्वी बिन्दु उलान्चुङ खोला ताप्लेजुङ फक्ताङलुङ गाउँपालिकामा पर्दछ भने पश्चिमी बिन्दु चाँदनी दोधारा नगरपालिका कञ्चनपुरमा पर्दछ। यसैगरी उत्तरी बिन्दु च्याङ्ला भन्ज्याङ नाम्चे बजार सेराबस्ती हुम्लामा पर्दछ भने दक्षिणी बिन्दु लोधाबारी झापामा पर्दछ। हाम्रो भिडियो कस्तो लाग्छ कृपया तपाईहरूले कमेन्ट, सेयर, लाइक गरेर साथ दिनुहोला र हाम्रो युट्युब च्यानललाई पनि आफ्नो साथीहरूमाझ पुर्याउन सब्सक्राइब र सेयर गर्नुहोला। यसैगरी हामी अर्को स्लाइडको लागि रेडी हुनुभन्दा पहिले हाम्रो विश्वमा क्षेत्रफलको स्थान कति छ, जनसङ्ख्याको स्थान कति छ र भूपरिवेष्टितको स्थान कति छ भन्ने विषयलाई तपाईहरूले ध्यान गर्नुहोला र जनसङ्ख्या र क्षेत्रफलको आधारमा कति छ भन्ने विषयलाई पनि ध्यान गर्नुहोला र अध्ययन गर्दाखेरि तपाईहरूले भिडियोबाट नोट पनि बनाउन सक्नुहुन्छ। यसैगरी हामी अब अर्को स्लाइडमा जानेछौँ र अर्को स्लाइडमा सुगौली सन्धि अघि नेपालको सिमाना र क्षेत्रफल कस्तो रहेको थियो त? पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म कुल क्षेत्रफल 2,67,575 किलोमिटर रहेको छ भने पूर्व पश्चिम लम्बाइ 1415 किलोमिटर रहेको छ। पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म नेपालको कुल क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको छ भने पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्मको कुल लम्बाइ 1288 किलोमिटरदेखि 1500 किलोमिटरसम्म वा 800 माइल रहेको छ। पूर्वी सिमाना सिक्किम भारत र पश्चिम सिमाना सतलज भारतसम्म रहेको थियो भने उत्तरी सिमाना कुतीकेरुङ तिब्बत चीन र दक्षिण सिमाना गोरखपुर भारतसम्म रहेको थियो। हाल नेपाल पूर्वी सिमाना ओलान्चुङ गोला सिंगलिला पर्वत मेची नदी र पश्चिमी सिमाना महाकाली नदी गड्डाचौकी र लिम्पियाधुरासम्म फैलिएको छ। हाल नेपालको उत्तरी सिमाना च्याङ्ला भन्ज्याङ सेराबस्ती भोट हिमाल चीनको सुशासित क्षेत्र तिब्बतसँग र दसगजा क्षेत्र बिहार उत्तर प्रदेशसँग जोडिएर फैलिएको छ। हामीले यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ। हामीले सिमाना, क्षेत्रफल र सीमा निर्धारण कति बेला कुन समयमा भएको छ भन्ने विषयवस्तुलाई ध्यान दिनुपर्दछ। र अर्को हाम्रो सङ्घौली सन्धि अगाडिको क्षेत्रफल कस्तो छ, के छ, कति थियो नेपालको सिमाना, नेपाल कत्रो थियो, के थियो भन्ने विषयवस्तुलाई पनि तपाईहरूले ध्यान दिनुहोला। यो लोकसेवाको लागि पर्याप्त स्रोत सामग्री बन्न सक्छ। त्यसैले तपाईहरूले यसलाई पनि ध्यान दिएर अध्ययन गर्नुहुनेछ भन्ने विषयवस्तु समेटेका छौँ। मेरो रेकर्ड नराम्रो आउन सक्छ, तर यहाँ टाइप गरिएका कुराहरूलाई मध्यनजर गर्नुहोला। नेपालको नयाँ नक्सा जारी कहिले भयो त? नयाँ नक्सा कालापानी लिपुलेख लिम्पियाधुरा समेत समावेश गरी जारी भएको कुल 335 वर्ग किलोमिटर अर्थात् 129 वर्ग माइल रहेको छ। नेपालको नयाँ नक्सा यसरी जारी भएको छ, यति भूभाग समेटिएको छ। यस विषयवस्तुलाई तपाईँहरूले ध्यान दिनुहोला। भने नयाँ क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ, जसको 56,956.24 वर्ग माइल रहेको छ। भने नेपाल सरकार मन्त्री परिषदले नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय 2077 जेठ 5 गते गरेको थियो। भने यस्तै भूमि सहकारी तथा गरिब निवारण मन्त्रालयले नयाँ नक्सा सार्वजनिक विक्रम सम्वत 2077 जेठ 7 गते गरेको थियो। भने नयाँ नक्सा अनुसार निशान छापको परिवर्तन, संविधानमा विधेयक दर्ता, 2077 जेठ 9 गते विधेयक दर्ता गरेको थियो। विधेयकप्रति प्रतिनिधि सभामा पारित 2077 जेठ 31 गते पारित भएको थियो। विधेयक राष्ट्रिय सभाबाट पारित 2077 असार 4 गते पक्षमा 57 मत खसेको थियो। यसैगरी राष्ट्रपतिद्वारा प्रमाणित गरी नेपाल राजपत्रमा लागू 2077 असार 4 गते भएको थियो भने अङ्ग्रेजी संस्करण 2077 साउन 30 गते स्वीकृति भएको थियो। हामीले नयाँ नक्सा जारी सम्बन्धी पनि केही विषयवस्तुलाई ख्याल गर्नुपर्ने हुन्छ र लोकसेवामा तपाईहरूलाई यसले पनि केही स्थान दिनेछ। कहिले कसो लोकसेवामा यस्ता प्रश्नहरू जट हुन सक्छन्, त्यसैले तपाईहरूले ख्याल गरेर अध्ययन गर्नुहोला र टिपोट गर्नुहोला, नोट बनाउनुहोला। यसैगरी हामी अब अर्को स्लाइडतर्फ जान्छौँ र यति बेलासम्म पनि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाउनुहोला र नयाँ नयाँ नोटिफिकेसन पाउन तपाईहरूलाई सजिलो हुनेछ। र अर्को स्लाइडमा हामी नेपालका चार सिमानाहरू कसरी छुट्याइएको छ भन्ने विषयवस्तुलाई जानकारी दिन गइरहेको छु। पूर्वी सिमाना ताप्लेजुङको उलाङचुङ गोलाको फताङलुङ गाउँपालिकामा पर्दछ भने पूर्वी सिमाना सिक्किम र पश्चिम बङ्गाल भारत पर्दछ। यसको सिमाना छुट्याउने सिंगलैला पर्वत र मेची नदी हुन् भने पश्चिमी दिशा कञ्चनपुरको चाँदनी दोधारा उत्तराखण्ड भारतलाई लिएको छ। यसको सिमाना छुट्याउने महाकाली नदी गड्डाचौकी हो भने चाँदनी दोधारा पश्चिमी बिन्दु हो। उत्तरी दिशा हुम्लाको च्याङ्ला भन्ज्याङ गणतन्त्र चीनको स्वशासी क्षेत्र तिब्बत हो भने यसको सिमाना छुट्याउने भोट हिमाल हो। दक्षिणी सिमाना झापाको लोधाबारी पश्चिम बङ्गाल, उत्तर प्रदेश र बिहार राज्य देशमा पर्दछन् भने यसलाई सिमाना छुट्याउने 10 गजा क्षेत्र हो भने नेपालबाट नजिक रहेका देशहरूको स्थान भारत 10 गजा नजिक र दोस्रो चीन, तेस्रो बङ्गलादेश 27 किलोमिटर र चौथो भुटान 32 किलोमिटर टाढा रहेको छ। यसैगरी नेपालबाट सबैभन्दा नजिकको विमानस्थल विशाखा पटना बिहारमा पर्ने विमानस्थल नै नेपालबाट सबैभन्दा नजिकको विमानस्थल हो भने बन्दरगाह कोलकाता बन्दरगाह करिब 3000 किलोमिटर टाढा रहेको छ। यसैगरी नजिकको खाडी बङ्गालको खाडी 1127 किलोमिटर अर्थात् 700 माइल टाढा रहेको छ। हामीले नेपालको भूगोल सम्बन्धी केही जानकारी दिन गइरहेका छौँ। नेपालको भूगोल कस्तो लाग्छ कृपया तपाईहरूले कमेन्ट गर्नुहोला र राम्रो भए राम्रो छ भनेर कमेन्ट गरिदिनु होला। राम्रो छैन भने पनि केही सुधार गर्नुपर्ने पक्ष छ भने पनि सल्लाह सुझाव दिनुहोला। यति भन्दै हामी अर्को स्लाइडतर्फ लाग्न गइरहेका छौँ। अर्को स्लाइड रहेको छ नेपालबाट सार्कका देशका राजधानीहरूको दूरी। नेपालबाट भुटानको राजधानी थिम्पू 400 किलोमिटर टाढा रहेको छ भने नेपालबाट बङ्गलादेशको राजधानी ढाका 620 किलोमिटर टाढा रहेको छ। नेपालबाट भारतको राजधानी नयाँ दिल्ली 790 किलोमिटर टाढा रहेको छ भने नेपालबाट पाकिस्तानको राजधानी इस्लामाबाद 1380 किलोमिटर टाढा रहेको छ। नेपालबाट अफगानिस्तानको राजधानी काबुल 1710 किलोमिटर टाढा रहेको छ भने यसैगरी नेपालबाट श्रीलङ्काको राजधानी कोलम्बो 2320 किलोमिटर टाढा रहेको छ। नेपालबाट माल्दिभ्सको राजधानी माले 2760 किलोमिटर टाढा रहेको छ भने नेपालका प्रमुख सहरहरूको अक्षांश र देशान्तर अवस्थिति। काठमाडौँ सहर 27 डिग्री 7 उत्तरी अक्षांशमा र 85 डिग्री 16 पूर्वी देशान्तरमा अवस्थित रहेको छ। पोखरा सहर 28 डिग्री 2 उत्तरी अक्षांश र 83 डिग्री 9 पूर्वी देशान्तरमा रहेको छ। विराटनगर सहर 26 डिग्री 4 उत्तरी अक्षांश र 87 डिग्री 2 पूर्वी देशान्तरमा अवस्थित रहेको छ भने नेपालगञ्ज सहर 28 डिग्री 5 उत्तरी अक्षांशमा र 81 डिग्री 6 पूर्वी देशान्तर भागमा अवस्थित रहेको छ। यसैगरी हाम्रो युट्युब च्यानलमा अपलोड गरिएका सर्ट भिडियो र कम्युनिटीमा पोस्ट गरिएका जीके सम्बन्धी पोस्टहरूलाई पनि तपाईहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। त्यहाँ पनि फिडब्याक सहितको हामीले जीके प्रश्नहरू अपलोड गरेका छौँ भने सर्ट भिडियोहरूमा पनि जीके सम्बन्धी केही जानकारीमूलक भिडियोहरू हालेका छौँ। यसैगरी हामी अर्को स्लाइडमा जान लागिरहेका छौँ र अर्को स्लाइडमा पनि तपाईहरूले भूगोल सम्बन्धी नै जानकारी पाउनुहुनेछ। नेपालको प्रमाणिक समयको विषयवस्तुलाई लिएर उपस्थित भएको छु यो स्लाइडमा। नेपालको प्रमाणिक समय लन्डनको ग्रिनविच मिन टाइममा रहेको 0 डिग्री देशान्तरको आधारलाई निर्धारित गरिएको छ। नेपालको प्रमाणिक समय दोलखा जिल्लामा रहेको रोलीबाङ हिम श्रृङ्खला अन्तर्गत रहेको गौरीशङ्कर वा पाथिवारा हिमालको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाले काटेर गएको स्थानका आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ। उक्त समय विक्रम सम्वत 2042 वैशाख 1 गते निर्धारण गरिएको छ। नेपालको समय GTM Greenwich mean time भन्दा 5 घण्टा 45 मिनट अगाडि रहेको छ। नेपालको समय GTM भन्दा 5 घण्टा 45 मिनट अगाडि रहेको छ भने नेपालको पूर्वदेखि पश्चिमसम्म 8 डिग्री देशान्तर फरक रहेको छ। नेपालको पूर्वी बिन्दुदेखि पश्चिम बिन्दुसम्म 8 डिग्री देशान्तर फरक रहेको छ भने नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको थियो त भन्ने विषयवस्तुलाई हामीले 2042 वैशाख 1 गते निर्धारण गरिएको कुरालाई लियौँ र यसै गरी 2042 सालभन्दा पहिले झापा र कञ्चनपुरको समय 32 मिनट फरक रहेको रहेछ भने नेपालको भौगोलिक विभाजन यस प्रकार रहेको छ। हिमाल, पहाड र तराई। हिमालमा मुख्य हिमाल, भिर्ती हिमाल, सीमान्त हिमाल, पहाडमा मध्यभूमि, महाभारत र चुरे पहाड भने तराईमा भिर्ती मधेस र भाबर क्षेत्र र खास तराई लिएर हामीले भौगोलिक विभाजनलाई पनि लिन सक्छौँ र भू धरातलीय स्वरूपलाई लिन सक्छौँ। र यस पछाडिको भागमा हामीले धरातलीय स्वरूप सम्बन्धी स्लाइड लिएर उपस्थित भएका छौँ र त्यो स्लाइडमा हामीले धरातलीय स्वरूपको वर्णन गर्नेछौँ। धरातलीय स्वरूप, नेपालको विभाजन, हिमालको चर्चा। हिमालको उचाइ समुद्री सतहको 3000 मिटरदेखि 8848.86 मिटर रहेको छ भने 21वटा जिल्ला रहेका छन्। हिमालमा 21वटा जिल्ला रहेका छन्। 21वटा जिल्ला अनुसार 4वटा जिल्ला पछाडि थपिएको छ भने 17वटा जिल्ला पहिले थिए। अहिलेको कुल क्षेत्रफल हिमालको 33,116.48 वर्ग किलोमिटर रहेको छ भने जसमा 25.5% क्षेत्रफल रहेको छ। जनसङ्ख्या जनगणना 2078 अनुसार 17,72,948 अर्थात् 6.08% जनसङ्ख्या रहेको छ। जनसङ्ख्या वृद्धि दर जनगणना 2078 अनुसार -0.05% जनसङ्ख्या वृद्धि दर रहेको छ। हिमालको लैङ्गिक अनुपात जनगणना 2078 अनुसार 97.28% रहेको छ भने जनघनत्व जनगणना 2078 अनुसार 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। साक्षरता दर जनगणना 2078 अनुसार 60.5% रहेको छ भने सिमानाको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण 25 देखि 50 किलोमिटरसम्म रहेको छ। खेतीयोग्य जमिन 5.6% मात्र रहेको छ भने वन क्षेत्र 30%, सबैभन्दा बढी सङ्खुवासभामा 60 र सबैभन्दा कम कालीकोटमा 55% वन जङ्गल रहेको छ। हिमाली क्षेत्रको भूभागमा हामीले 21वटा जिल्ला पढ्नेमा 4वटा जिल्ला जुन पछाडि थपिएको छ, रामेछाप, धादिङ, गोर्खा र म्याग्दीलाई पछाडि थपिएको छ भने रुकुम पूर्व सहित हामीले 21वटा जिल्लालाई हिमाली क्षेत्रमा विभाजित विभक्त मान्दछौँ। यसै गरी धरातलीय स्वरूपमा पहाडको चर्चा। उचाइ समुद्री सतहको 610 मिटरदेखि 3000 मिटरसम्मको उचाइमा रहेको छ भने जिल्ला 35वटा रहेका छन्। काठमाडौँ उपत्यकाका 3 र भिर्ती मधेसका 4वटा जिल्ला गरी कुल 28, अन्य 28 जिल्ला गरी 35वटा जिल्ला पहाडी क्षेत्रमा अवस्थित छन् र पहाडी क्षेत्रको कुल क्षेत्रफल 79,043.52 वर्ग किलोमिटर रहेको छ भने जसको 57.5 रहेको छ म्याग्दी बाहेक। जनसङ्ख्या जनगणना 2078 अनुसार 1,17,57,624 अर्थात् 40.31% रहेको छ। जनसङ्ख्या वृद्धि दर 78 अनुसार 0 .30% रहेको छ। लैङ्गिक अनुपात जनगणना 78 अनुसार 94.65% रहेको छ। जनघनत्व जनगणना 2078 अनुसार 192 जना प्रति वर्ग किलोमिटर रहेको छ। साक्षरता दर जनगणना 2078 अनुसार 74.3% रहेको छ भने सिमाना पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण चौडाइ 25देखि 175 किलोमिटरसम्म रहेको छ भने खेतीयोग्य जमिन पहाडी भागमा 32.5% खेतीयोग्य जमिन रहेको छ। यस्तै वन क्षेत्र 60%, सबैभन्दा बढी अर्घाखाँची 80% र सबैभन्दा कम भक्तपुर 7.8% रहेको छ। यसै गरी हामीले पहाडको चर्चा पनि गऱ्यौँ। पहाडको उचाइ, जिल्ला, क्षेत्रफल, जनसङ्ख्या, जनसङ्ख्या वृद्धि दर, लैङ्गिक अनुपात, यिनी डाटाहरू नयाँ भएकोले मैले नयाँ डाटा भनेर भनेको छु। र यसै गरी भूधरातलीय स्वरूप अनुसार तराईको चर्चा गरौँ। उचाइ समुद्री सतहको 59 मिटरदेखि 610 मिटरसम्मको उचाइ अवस्थितलाई तराई भनिन्छ। जिल्ला 21वटा रहेका छन्। भित्ती मधेसका 3 र तराईका 18वटा जिल्ला समेटेर 21वटा जिल्ला छन् भने क्षेत्रफल 25,021 वर्ग किलोमिटर अर्थात् 70% भूभाग रहेको छ। जनसङ्ख्या जनगणना 2078 अनुसार 1,56,34,006 रहेको छ भने जसमा 53.61% जनसङ्ख्या रहेको छ। जनसङ्ख्या वृद्धि दर जनगणना 2078 अनुसार 1.54% रहेको छ भने लैङ्गिक अनुपात जनगणना 2078 अनुसार 96.1111% रहेको छ। जनघनत्व जनगणना 2078 अनुसार 460 प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ। साक्षरता दर जनगणना 2078 अनुसार 66.1% रहेको छ भने सिमाना पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण चौडाइ 25देखि 30 किलोमिटर रहेको छ। खेतीयोग्य जमिन तराईको कुल भूभागको 61.9% रहेको छ भने वन क्षेत्र 64% मध्ये सबैभन्दा बढी बर्दिया, सिमाना सुर्खेत र बर्दिया बीचमा 77% र कम झापामा 9% रहेको छ। यसै गरी हामीले भौगोलिक चर्चा सँगसँगै आजको अन्तिम स्लाइडमा आइसकेका छौँ। कृपया यति बेलासम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र सँगै रहेको बेल घन्टीलाई दबाई हाम्रो भिडियोलाई धेरै साथीमा पुर्याउनुहोला र हाम्रो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला र हामीलाई थप भिडियो बनाउने ऊर्जा पनि दिनुहोला। राम्रो नराम्रो कस्तो छ कमेन्ट गरेर साथ दिनुहोला। धन्यवाद, नमस्ते। यसै गरी हामी अब अर्को स्लाइडमा जान लागेका छौँ र हामीले अन्तिममा समग्र नेपालको भौगोलिक चर्चा गर्नेछौँ। धरातलीय स्वरूपमा समग्रमा नेपालको चर्चा उचाइ समुद्री सतहको 59 मिटरदेखि 8848.86 मिटरसम्म अवस्थित रहेको छ भने जिल्ला सङ्घीय कार्यान्वयनसँगै 77 जिल्ला, 753 स्थानीय तह र 6743 वटा रहेका छन् भने क्षेत्रफल नयाँ नक्सा अनुसार 1,47,516 किलोमिटर वर्ग किलोमिटर र पुरानो 1,47,181 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्या जनगणना 2078 अनुसार 2,91,64,578 रहेको छ भने जनसङ्ख्या वृद्धि दर 78 अनुसार 0.92% रहेको छ। लैङ्गिक अनुपात जनगणना 2078 अनुसार 95.59% रहेको छ। जनघनत्व नेपालको जनघनत्व 2078 अनुसार 198 प्रति वर्ग किलोमिटर रहेको छ। सिमाना पूर्व पश्चिम 885 किलोमिटर र उत्तर दक्षिण चौडाइ 193 औसत रहेको छ। खेतीयोग्य भूमि समग्र नेपालको खेतीयोग्य भूमि 17.97% रहेको छ। यसै गरी वन क्षेत्र समग्रमा वन क्षेत्र 44.74% रहेको छ। बढी अर्घाखाँची र कम भक्तपुर हो। यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाउनुहोला र तपाईहरूले यस भिडियोबाट नेपालको भूगोल सम्बन्धी केही नोटहरू टिपोट गर्न सक्नुहुन्छ र मैले बुँदागत रूपमा टाइपिङ गरेको कारणले तपाईहरूलाई पढ्न सजिलो हुनेछ र टिपोट गर्न पनि सजिलो हुनेछ। केही जनसङ्ख्याको र आवश्यक पर्ने डाटाहरूलाई पनि मैले यहाँ अपलोड गरेको कारणले गर्दा तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर यस भिडियोलाई लाइक गरेर फेरि फेरि पनि हेर्नको लागि तपाईहरूलाई मद्दत पुग्नेछ र तपाईहरूले यस भिडियोलाई साथीहरूमाझ पनि सेयर गरेर साथ दिनुहुनेछ भन्दै म बिदा हुन्छु। हवस् त, नमस्ते, शुभ दिन।